काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कारण 2322 जना विद्यार्थीहरूले छात्रवृत्ति पाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै यसबारेमा जानकारी दिनुका साथै छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूलाई धन्यवाद समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका अनुसार विज्ञान विषयमा 1452 जना, व्यवस्थापन विषयमा 745 जना, कानुनमा 43 जना, मानविकीमा 4 जना, शिक्षामा 5 जना, सिभिल इन्जिनियरिङमा 44 जना, कम्प्युटरमा 18 जना र इलेक्ट्रिकलमा 11 जना प्रशिक्षार्थी भर्ना हुन पाउने भएका छन्। यसरी प्राप्त हुने भर्ना कोटामध्ये प्राविधिक धारका विषयमा सामुदायिक विद्यालयमै भर्ना लिइनेछ। काठमाडौँ महानगरपालिकाले साउन 27 गतेसम्म प्राथमिकतामा निर्धारण गर्न विद्यार्थीहरूलाई समय समेत दिएको थियो। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर आएपछि शिक्षा क्षेत्रमा थुप्रै सुधारका कार्यहरू गरेका छन्, जसमध्ये यो पनि एक हो। त्यस्तै सुन प्रकरणमा मुछिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महराले अनुसन्धानमा सरकारलाई सघाउने बताएका छन्। विभिन्न पत्र पत्रिकाहरूमा कृष्णबहादुर महरा र उनको छोराले पटक पटक सुन तस्करहरूसँग संवाद गरेको कल रेकर्डहरू सार्वजनिक गरिएको थियो। पत्र पत्रिकाहरूमा सम्पूर्ण विवरण सार्वजनिक भएको भए तापनि कृष्णबहादुर महरामाथि अनुसन्धान नगरिएको भन्दै चर्को आलोचना भएको थियो। सरकारले आफ्ना पक्षका नेताहरूलाई बचाउँदै प्रतिपक्षी दलका नेताहरू फसाउन खोजेको भन्दै सरकारको चर्को आलोचना भएको छ भने नेकपा एमाले उच्च स्तरीय छानबिन समिति गठन गर्न समेत माग गरेको छ।
यहाँ प्रष्ट छ क्या, हेर्नुहोस्, ब्यानर न्युज भनेर आयो,
सुन तस्करीमा मुछिएका माओवादी नेता बाबु महराका बाबु छोरालाई उन्मुक्ति।
बाबु छोरा भनेर यो सबै हेर्नु न, कल डिटेलहरू सबै यहाँ हेर्नुहोस्, 98 5 11, 98 5 10, 98 0 10, 98 0 11, सबै टेलिफोन नम्बर समेत कति पटक टेलिफोन भयो भनेर हेर्नुहोस् समेत। यसरी चाहिँ तपाईँको सुन तस्करीमा मुछिएका माओवादी नेता महराका बाबु छोरालाई उन्मुक्ति भनेर राष्ट्रिय दैनिकले जेठो भाइले, 12 भाइ मध्येको जेठो भाइले छाप्यो।
त्यस्तै सिनामङ्गलबाट जफत गरिएको 100 केजी सुन जोख्ने क्रममा जम्मा 61 केजी भेटिएपछि यतिबेला सरकारको चर्को आलोचना भइरहेको छ। लामो समयसम्म राष्ट्र ब्याङ्कमा थन्काएर राखिएको सुन कसरी कम भयो भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न पनि गरिरहेका छन्। 100 केजी अनुमान गरेको सुन जम्मा 60 केजीको हाराहारीमा निस्किएपछि नेताहरूले नै सुन तलमाथि गरेको हुन सक्ने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारको चर्को आलोचना गरेका छन्। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान लिने भएको छ। माधव कुमार नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा मन्त्री परिषदको निर्णयबाट सो सरकारी जग्गा व्यक्तिको नाममा दर्ता हुन पुगेको थियो। सोही विषयमा सीआईबीले दुवैजनासँग बयान लिन लागेको हो। मुगु जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। मृतक र घाइते सबैको पहिचान खुलेको प्रहरी नायब उपरीक्षक महेश बस्नेतले जानकारी दिएका छन्। बस्नेतका अनुसार मृत्यु हुनेमा हुम्ला जिल्ला सिर्केगाड 2 रिप गाउँका एकै नाम थरका दुईजना राम परियार, सोही ठेगानाका प्रकाश बोहरा र पीयुष परियार रहेका छन्। गम्भीर घाइतेहरूमा मुगु जिल्ला सोरु गाउँपालिका शिव गाउँका चालक दिनेश लावड, सोरु 5 का गोविन्द साई र सोही वडाका वडा सदस्य लोकराज जङ नेपाली रहेका छन्। नेपाली काङ्ग्रेसका सांसद तथा नक्कली सर्टिफिकेट प्रकरणमा पक्राउ परेका सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठलाई आतंककारीको ट्याग दिएका छन्।
यो संविधान अनुसार सदन चलिरहेको छ, यो सदन अगाडि बढिरहेको छ। यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउने हुन्छ?
यो मुलुकका सुन तस्करहरूका नायकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतङ्ककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ?
विशेष समयमा बोल्दै सुनिल शर्माले प्रचण्ड र नारायण काजी श्रेष्ठलाई आतंककारीको ट्याग दिएका हुन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माधव कुमार नेपाल रुष्ट बनेका छन्। सर्वोच्च अदालतले तत्कालीन ललिता निवास जग्गा प्रकरणबारे माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्नु भन्ने आदेश दिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माधव नेपाल रुष्ट बनेका हुन्। ललिता निवासमा रहेको सरकारी जग्गा हिनामिनामा सत्ताधारी दलको एक घटक एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि अनुसन्धान गर्न बाटो खुल्ला गर्दै गौर हत्याकाण्डको समेत अनुसन्धान गर्न गृहमन्त्रीले सहमति जनाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। यो सङ्कटबारे प्रचण्ड समेत जानकार रहेका छन्। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सङ्कट टार्नका लागि माओवादीको भागमा परेको मन्त्रालय समेत जनमत पार्टीलाई दिएका छन्।
त्यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा ल्याउने कसरत गरिरहेका छन्। जनमत सरकारमा आए पनि रासपाले भने वचन दिइसकेको छैन। जानकार स्रोतको दावी अनुसार प्रचण्ड र रवि लामिछानेबीच यो बीचमा पटक पटक सत्ता साझेदारीबारे छलफल समेत भएका छन्। मिसन 84को लागि सरकारमा नगई सम्भव छैन भन्नेमा रवि लामिछाने समेत सहमत देखिएको उनी निकट स्रोतले दावी गरेको छ। तर कुन मन्त्रालय लिएर सरकारमा जाने भन्नेबारे दुवै पक्षबीच उपलब्धिमूलक रूपमा छलफल भने भएको छैन। उता सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न भनेर आदेश दिएसँगै प्रचण्डले सरकार सङ्कटमा पर्ने देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा ल्याउने कसरत गरिरहेका छन्। त्यस्तै सत्ता गठबन्धनले 100 केजी सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूबीचको छलफलमा उच्च स्तरीय छानबिन समिति बनाउँदा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको अनुसन्धानलाई नै अवरोध हुने निष्कर्ष निकाल्दै छानबिन समिति नबनाउने निर्णय गरेको हो। यसरी छानबिन समिति बनाउँदा अहिले भइरहेको अनुसन्धानमा समेत असर हुने बैठकको निष्कर्ष रहेको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले बताएका छन्। लामो समयदेखि संसद अवरोध छ। प्रतिपक्षीहरूले उच्चस्तरीय छानबिन समितिको माग गरिरहेका छन्। यता सीआईबीले सुन तस्करीको छानबिन गरिरहेको छ। त्यस्तै पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको सुन तस्करीमा संलग्नताबारे पनि सत्ता गठबन्धनको बैठकमा छलफल भएको छ। यसबारेमा शीर्ष नेताहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग महराको संलग्नता के हो भनेर प्रश्न पनि गरेका थिए। अहिले छानबिनकै क्रममा रहेको हुँदा एक हदसम्म अनुसन्धान भएपछि मात्र बताउन सकिने नारायण काजी श्रेष्ठले जवाफ दिएका छन्। त्यस्तै गौर हत्याकाण्डको विषयमा पनि बैठकमा कुरा उठेको थियो। सरकारले पीडित पक्षसँग 5 बुँदे सहमति गरेको थियो। त्यसपछि जनता समाजवादीले सत्ता गठबन्धनको बैठकमा यस कुरा उठाएको थियो। यता सिनामङ्गलबाट जफत गरिएको 100 केजी सुन जोख्ने क्रममा जम्मा 60 केजी भएको भेटिएको छ। 40 केजी सुन तलमाथि भएपछि नेताहरूमाथि नै गम्भीर प्रश्न उठिरहेको छ। सुनकाण्ड बाहिरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पटक पटक भेट भएको थियो। 40 केजी सुन नेताहरूले नै तलमाथि गरेको हुन सक्ने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेताहरूको चर्को विरोध गरिरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन बाहिर संसदको अभ्यास गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सभामुख देवराज घिमिरेले बोल्ने समय नदिएपछि आक्रोशित हुँदै सभापति रवि लामिछानेले सभामुखको भूमिकाप्रति प्रश्न समेत उठाएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सत्ता साझेदार नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा र एमालेका मानवीर राईपछि बोल्नका लागि कैयौँ सांसदहरूले हात उठाएका थिए। तिनैमध्ये एक थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, तर उनले समय पाएनन्। सदनको आकस्मिक समयमा बोल्न नपाए पनि सदन बाहिर पत्रकारहरूमाझ प्रस्तुत भएका थिए। यस्तै शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गत 24 गते पनि पत्रकार सम्मेलन गरेका थिए। संसद अवरोधको प्रतिवाद गर्ने यो भद्र शैली आगामी दिनमा रासपाको परिचय बन्न सक्नेछ। साउन 10 गते यता प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। यद्यपि फाटाफुट्टा सांसदहरूले आफ्नो धारणा सार्वजनिक गरेको भए तापनि सभामुख देवराज घिमिरेले निष्पक्ष भूमिका निर्वाह नगर्दा सदन अवरुद्ध बनिरहेको छ। यी र यस्तै खबरहरूसहित आजको समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। हामीले यहाँ प्रस्तुत गरेको समाचारप्रति तपाईँहरूको धारणा के छ, कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।